हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र आज मेरो साथमा एकदम धेरै पछि मिडियामा आउनु भएको छ निशान भट्टराई र गीत रिलिज भइसकेको छ, उहाँबाट नि सुन्नेछौँ यो गीत। स्वागत छ यहाँलाई आफ्नै online।
Thank you so much.
किन यति धेरै गाह्रो के तपाईँलाई भेट्न?
कहाँ गाह्रो छ? छैन नि।
कस्तो के त गाह्रो?
होइन, त्यस्तो गाह्रो त छैन है। अब तपाईँलाई त्यस्तो लाग्यो हो कि बा?
धेरै फ्यानहरू झुमिराख्नु भएको थियो होइन, यो अहिले तिजको माहौलमा अलिकति अप्ठ्यारै पर्या हो यताउता हिँड्नलाई।
एक त सबभन्दा यो जुन तपाईँले क्वेसन गर्नुभयो होइन, त्यसको उत्तर भनेको स्वयं दर्शक उहाँहरू नै हो होइन। उहाँहरूको माया नै मैले पाइरहेको हो खासमा भन्नुपर्दा। उहाँहरूको माया, उहाँहरूको साथले नै तपाईँले जे देख्नुभयो अघि त्यो सबै थोक उहाँहरूले नै गर्दा भएको हो र मलाई त्यो ठाउँसम्म पुर्याउने पनि उहाँहरू नै हो।
फेरि निशान भट्टराईको फ्यान धेरै हुनुहुन्छ होइन, त्यो भएर पनि देखिन गाह्रो भएको त होइन नि। अघिको क्वेसनको आन्सर खोज्दैछु कि म।
त्यस्तो होइन, म निस्किरहेको हुन्छु, त्यस्तो गाह्रो भन्ने छैन। तपाईँलाई किन त्यस्तो लाग्यो भनिरहेको छु म चाहिँ।
छक्का पन्जा 3 को मिठो गीत गाउनु भएको छ होइन, त्यो गीत हामी आफ्नै अनलाइनमा पनि सुन्छौँ एकछिन।
यो गीतको आदरणीय सङ्गीतकार अर्जुन पोखरेल सर हुनुहुन्छ। उहाँले मलाई यो गीत गाउने अवसर दिनुभएकोमा म एकदमै धेरै ठुलो सम्झिन्छु आफूलाई। र यो गीत अलिकति गाउन चाहन्छु थोरै तपाईँले भने जसरी नै। र युट्युबमा पनि छ होइन, युट्युबमा पनि छ। हिजो अस्तिको दिन रिलिज भएको हो यो गीत र राम्रो फिडब्याक आइरहेको छ। अझै राम्रो सपोर्ट गर्दै जानुहोला सम्पूर्ण सबैजनालाई, सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई फरवर्ड गर्नुहोला होइन। त्यही भन्न चाहन्छु र थोरै सुनाउन चाहन्छु। यता र उता जान्छौ कता पर्यौ मेरो फेला, हाँस्ने नाच्ने माया गाँस्ने हो है यही बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। Thank you,
कति थोरै थोरै मिठो हो।
thank you, thank you.
निशानलाई अहिले तिजको माहौलमै छौँ हामी, तिजकै कुरा पनि गर्न चाहेँ होइन। कहिलेकाहीँ कसैले म तपाईँको लागि व्रत बस्छु भनेर कुरा गर्नु भएको छ कि छैन, मेसेज पठाउनु भएको छ कि छैन, फ्यानहरू धेरै हुनुहुन्छ होइन, त्यो सायद भएको छ पनि होला।
पर्सनल्ली मैले अहिलेसम्म चाहिँ भेटेको छुइनँ, सायद आएको पनि होला मेसेन्जरतिर अथवा भनौँ नम्बरतिर होइन। म अलिअलि धेरै मेसेज आउँछ मेरो मेसेन्जरमा होइन, सायद आएको पनि होला, तर मैले पर्सनल्ली भेटेको छुइनँ। त्यही हो।
आज तपाईँको लागि कोही व्रत बस्नु भएको छैन भन्न खोज्नु भएको के हुनुहुन्छ?
मलाई थाहा छैन है, मलाई थाहा छैन। मैले भनिगएँ नि, मलाई अगाडि भेटेर मलाई कसैले भन्नुभएको छैन, लाइक भनौँ मसँग कुरा भएको छैन। तर मलाई माया गर्नेहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। यदि बस्नुभएको छ भने नै पनि र मलाई थाहा छैन भने पनि आफ्नो ख्याल पनि गर्नुहोला, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला र माया गर्नुहोला, यसरी नै सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
निशान भट्टराईको दिनचर्या चाहिँ कसरी चलिरहेछ अहिले? धेरै भयो, त्यही त अब आफ्नो लाइफमा त बिजी हुनुहुन्छ, मैले किन देखिनु भएन भन्न खोजेको, मिडियाहरूमा हामीले इन्टरभ्यूहरू गरेको थिएनौँ, यताउता केही पनि भएको थिएन, त्यो भएर हो होइन। के गरेर टाइम गइरहेछ हजुरको?
म एउटा गुड लर्नर हो म्युजिकको होइन। सो सबै खालको म्युजिकहरू सुन्न रुचाउँछु एकदमै धेरै। सबै खालको म्युजिक, not only Nepali होइन, हिन्दी, इङ्ग्लिस पनि सुन्छु म, सबै सुनिरहेको हुन्छु। So most of the time म गीत सुनेर प्र्याक्टिस गरेर नै बसिरहेको हुन्छु भन्छु म। एन्ड भनौँ खाली भएको टाइममा, तर प्रायः जसो कार्यक्रमतिर पनि व्यस्त हुन्छु। कार्यक्रम पनि भइरहेको छ होइन, विदेशतिर टुरहरू पनि भइरहेको छ, अस्ट्रेलिया पनि जाँदैछु अब रिसेन्टली फेरि एकचोटि। एन्ड त्यस्तै त्यस्तै रेकर्डिङहरू पनि भइरहेको छ, त्यसरी नै चलिरहेको छ।
पहिलाको निशान भट्टराईलाई कतिको मिस गर्नुहुन्छ? नेपाल आइडलमा आउनुभन्दा अगाडिको त्यो क्युटवाला निशान भट्टराई होइन, जुन आफ्नै लाइफ थियो, एउटा रमाइलो थियो, जहाँ पनि आनन्दले जानुहुन्थ्यो, अहिले अलिकति गाह्रो भइरहेको छ, कतिको मिस भयो?
अहिले चाहिँ अग्ली निशान भट्टराई भन्न खोज्नु भयो, त्यति बेला क्युट, अहिले चाहिँ अग्ली भन्नुभयो।
ओहो है, अलिकति गाह्रो भएको छ निशान, अघि क्युट थियो, यो त झन् अब यति धेरै।
Thank you so much होइन तपाईँको कम्प्लिमेन्टको लागि। र एन्सर चाहिँ खासमा म आफूलाई त्यस्तो चेन्ज भएको भेट्दिनँ होइन। मलाई माया गर्नुहुने त्यति बेला मलाई माया गर्ने अथवा मैले गाउँछ भन्ने थाहा पाउने कम हुनुहुन्थ्यो भने अहिले मात्रा बढाएको छ होइन। मतलब भनौँ अहिले धेरैजना हुनुहुन्छ मलाई जसले जसलाई थाहा छ यसले राम्रो गीत गाउँछ भनेर र मलाई माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, त्यति फरक हो। र म अहिले गीत गाउँदाखेरि जुन तरिकाले माया रेस्पोन्स जुन तरिकाले पाइरहेको छु त्यो सबै मलाई माया गर्ने मेरा शुभचिन्तकहरूबाट पाएको हुँ र त्यो पाउनु म आफूलाई सबभन्दा सौभाग्यशाली सम्झिन्छु र भाग्यमानी रहेछु म भनेर आफूलाई सम्झन्छु, किनभने त्यति बेलाको अवस्था कस्तो थियो नै पनि राखिएको छ होइन। त्यही हो, दर्शकहरूको माया नै मेरो लागि ठुलो कुरा हो।
यही क्वेसनमा चाहिँ एड गर्न चाहेँ, जुन परिवारको कुरा आउँछ नि होइन, तपाईँ बिजी हुनुभएको छ, मैले त्यो कुराहरू निकाल्न खोजेको थिएँ। अब पहिलाको निशानले परिवारलाई टाइम दिन भ्याउनुहुन्थ्यो होइन, सबै कुराहरू हुन्थ्यो। अब अहिले साथी अनि फ्यामिली भन्दा पनि स्टेज सोहरूमा बिजी हुनुभएको छ होइन, कतिको अप्ठ्यारो फिल हुन्छ कि हुन्छ नि जब साथीहरूसँग पहिलाको निशान भएर भेट्न पाउनुहुन्न, परिवारसँग त्यसरी भेट्न पाउनुहुन्न टाइम?
त्यस्तो पनि छैन है, होइन। एक हिसाबले ब्यालेन्सिङ नै छ भनौँ न, दुईतिरै टाइम दिन पाइरहेको छु, घरमा पनि सम्झिरहेको हुन्छु, घरतिर पनि कुरा भइरहेको हुन्छ होइन, आफ्नो मान्छे साथीभाइहरूसँग पनि कुरा भइरहेको हुन्छ, सबैतिर। म साँच्चै भन्नुपर्दा चाहिँ एकछिन चुप्प लागेर बस्ने मान्छे चाहिँ होइन होइन, कसैसँग बोलिरहेको पनि हुन्छु, कसैसँग केही न केही गरिरहेकै हुन्छु होइन, त्यही क्रममा सबैतिर कन्ट्याक्ट भइरहेकै हुन्छ, त्यति साह्रो पनि छैन। एन्ड लाइक स्टेज प्रोग्रामहरू पनि भइरहेको छ, नभएको पनि होइन, सबैतिर भनौँ एक हिसाबले ब्यालेन्स नै छ, त्यस्तो गाह्रो छैन।
होइन? मेसेजहरू आउँछ, कहिलेकाहीँ रिप्लाई दिनुहुन्छ कि हुन्न?
मोस्ट अफ the केसेसमा चाहिँ के हुन्छ भने लाइक मैले रिप्लाई नदिएर मदेखि रिसाउनुहुन्छ क्या धेरै, रिप्लाई नै दिँदैनन् भनौँ न, हामीले त्यत्रो भोट गरेको त्यो बेलामा। त्यो चाहिँ किनभने किन पनि हो भने मलाई धेरै रूपमा धेरै भनौँ धेरै म्यासेज आउँछ क्या, एन्ड त्यो म्यासेज एकैचोटि सबैजनालाई हेरेर रिप्लाई गर्ने टाइम मसँग पनि हुँदैन कहिलेकाहीँ, त्यो भएर कहिलेकाहीँ हुन्छ त्यस्तो।
दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो समस्या म नि बुझ्छु, किनकि धेरैजना आर्टिस्टहरूले भन्नुभएको हुन्छ, अब उहाँले पो तपाईँ एकजनालाई मेसेज पठाउनु भएको हुन्छ र एक्सपेक्टेसन हुन्छ नि त, अब त्यो टाइम हुँदैन। दर्शकलाई चाहिँ के भन्न
मैले सकभर भ्याएसम्म होइन सबै म्यासेजको रिप्लाई दिएकै हुन्छु, सबैतिर रेस्पोन्सिभ भइरहेकै हुन्छु, तर के हुन्छ भने टाइमको कुरा हुन्छ, कहिलेकाहीँ एकैछिनमा पनि हुन्छ, कहिलेकाहीँ एक दुई दिन पछि हुन्छ, जस हुन चाहिँ हुन्छ। म सबै दर्शकलाई रेस्पेक्ट गर्छु, त्यस्तो होइन। कतिजनालाई मिसकन्सेप्ट हुनसक्छ होइन, लाइक मैले ठुलो भएर यो यस्तो गर्न थाल्यो, यस्तो गर्न थाल्यो भन्ने कुराहरू उहाँहरूले सोच्न सक्नुहुन्छ, त्यो स्वाभाविक पनि हो होइन। तर त्यस्तो छुइनँ, भर्सक सबैजनालाई म्यासेजको रेस्पोन्स गर्ने कोसिसमै हुन्छु होइन। र कहिले कतिजनालाई त्यस्तो if in case भएको छ भने सरी, बट मैले त्यो सोचेर गरे होइन, चाहेर गरे होइन, म रिप्लाई गर्छु एन्ड म्यासेजमा कुरा पक्कै पनि हुन्छ।
चाहनुहुन्छ? धेरै क्वेसन सोध्दिनँ, अब लास्टमा दुईवटा होइन, एउटा चाहिँ मेरो रिक्वेस्ट छ, नेपाल आइडलमा फर्स्टमा अडिसन दिँदा यति मिठो गीत गाउनु भएको थियो त्यो होइन, यति अहिलेसम्म पनि रिपिट गरेर हेरिन्छ हामीले होइन, त्यो गीत थोरै गाइदिनु।
Thank you है तपाईँलाई। हेर धरती डगमगाई, दिलमा ज्वाला गुम्सिएर, जुन जल्दै छटपटाई, तारादेखि तर्सिएर। Thank you.
कति थोरै घाम आयो, एकदमै घाम आयो। अन्तिममा चाहिँ होइन, अब तिज स्पेसल नै छ हाम्रो, तिजमा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
तिज एउटा रमाइलो चाड हो होइन, र रमाइलोसँग मनाऊँ, सबै जनालाई शुभकामना। जति पनि आमा दिदी बहिनी हुनुहुन्छ, मेरो आफ्नै मम्मी व्रत बसिरहनु भएको छ आज होइन। सो सम्पूर्ण जति पनि नेपाली मम्मीहरू हुनुहुन्छ, दिदीहरू बहिनीहरू सबैजनालाई happy Teej and stay safe and healthy. Thank you.
निशानले जब नेपाल आइडलमा जानुभएको थियो होइन, एकदमै मिठो गीत गाएर अनि अब नेपाल आइडलमा त्यहाँसम्म पुग्नुभयो, यति धेरै माया पाउनुभयो होइन। अहिले नेपाल आइडलमा आउने जति पनि हुनुहुन्छ र द भोइसमा आउनेहरूलाई के शुभकामना दिन चाहनुहुन्छ अन्तिम?
दुइटै सो एकदमै ब्रान्डेड सो हो होइन, र धेरै राम्रो सो हो। नेपाल आइडल 1 जसरी सफल भयो त्यसरी नै 2लाई पनि शुभकामना छ र द भोइसलाई पनि शुभकामना छ। धेरै राम्रो सो हो यो र दर्शकले त्यसरी नै माया पनि गरिरहनु भएको छ। र कन्टेस्टेन्ट सबैले बुझेकै कुरा छ, आखिर अहिलेसम्म बुझि पनि सक्नुभयो होला, मेहनत गर्नुपर्छ होइन, सिङ्गिङ डेभलप गर्नुपर्छ भन्ने कुराहरू त्यो त छँदैछ, उहाँहरूले गर्नु नै हुन्छ र होप सो सबै राम्रै हुन्छ होला।
Thank you so much र हजुरलाई शुभकामना छ, अरू सोहरूमा पनि देख्न पाइयोस् होइन। अहिले अब आफ्नो गीतहरूमा मात्रै बिजी हुनुहुन्छ। एकदमै अडियन्सले वेट गर्नु भएको छ, त्यो देख्न पाएँ।
Thank you, thank you so much, thank you.